यो फोटो हेर्नु होला, यो लेडिज सोमबार उनी मन्त्रीको शपथ खाँदैछिन्, मन्त्री बन्दैछन्। यिनी हुन् टासी ल्हाजोम है, र यिनी चाहिँ तिब्बतकी अभियन्ता रहेछन् र अमेरिकाको ग्रिन कार्ड धारी रहेछन्, यानि अमेरिकन ग्रिन कार्डवाली रहेछन् यिनी। र अहिले यो जो फोटो भाइरल भइरहेको छ, यतापट्टि टिओबी लेखेको टी सर्ट लगाएको यो फोटो जुन भाइरल भइरहेको छ, एकदमै खतरनाक बुलेट बाइकमा गएर पुरै सांसद भवन सिंहदरबारहरू सबै जलाइयो, पुरै र र र र यिनीहरूले गएर होइन यसरी जब आगजनी गरे, यताउति गरे, तोडफोड गरे, सबै गरे। यिनीहरूकै नेतृत्वबाट, यिनीहरूकै प्रमुख भएर आज यिनी महिला चाहिँ अहिलेको प्रधानमन्त्रीले उनलाई चाहिँ मन्त्रीमा सिफारिस गरेकी छन्। यिनी सबै यो विदेशी भनौँ या एनजिओ आइएनजिओका सदस्यहरू र सदस्यहरूकी लिडर उनलाई जसले अहिले यो सरकारले मन्त्री बनाउँदैछ। अब तपाईँ हामी आफै मूल्याङ्कन गरौँ, तपाईँ हामी आफै सोचौँ कि यो देश नेपालीको हातमा नभएर विदेशीको हातमा गइसकेको छ। देश नेपाल भए पनि नेपाली जनताको आँसु पसिना खुन होइन, कर ट्याक्स रेमिटेन्सबाट यिनीहरू मन्त्री प्रधानमन्त्रीको होइन यिनीहरूले तलब भत्ता खाए पनि, सबै नेपालकै माटो नुन खाए पनि, यिनीहरूले जे गरे पनि नेपालकै माटोमा खेले पनि होइन, तर यिनीहरू पुरै विदेशीबाटै यिनीहरू परिचालित र विदेशीकै इसारामा विदेशी राजदूतावासहरूले बनाइदिएको यिनीहरू मन्त्री। हेर्नुहोस् है, यिनी जो महिला छन् टासी ल्हाजोम, यिनी मात्रै अब पर्सि सोमबार मन्त्री बन्नेवाली छन्। र यिनी सब काला टी सर्ट लगाएका यिनी युवाहरू सबै यिनको टिम, यो यिनीहरूको तिब्बतमा एउटा भूमिगत संस्था रहेछ, जुन संस्थाकी अभियन्ता लिडर यिनी महिला रहेछन्। र यिनी सब युवाहरूलाई खटाएर चाहिँ यो नेपाल जलाउन, ध्वस्त पार्न, युवाहरूलाई गोली खान बाध्य बनाउने यिनी नै रहेछन्। र अहिले अब उनी यो सबै गरिसकेपछि मन्त्री बन्ने भइन्। देशले के पायो? त्यति धेरै मरेका युवाहरूले के पाए? अब यो प्रश्न यति बेला सोच्नुपर्ने।